नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, यो देश चटकेहरूको मुठीमा छ, भ्रष्टहरूको काबुमा छ। जसले यहाँ चटक र जालसाजी गर्न सक्छ उही सत्ता र शक्तिमा पुग्छ र टिक्छ। यो नियति संसदीय शासन व्यवस्थाको लामो कालक्रममा तपाई हामी भुक्तभोगी भएकै कुरा हो। जनतालाई सपना बाँड्ने अनि त्यही सपना बेचेर राजनीति गर्ने अनि राज्यको स्रोत साधन भ्रष्टाचार गरेर कृतिमान राख्ने यही प्रवृत्ति र पात्रकै मुठीमा कुजिएको हाम्रो देशको एउटा राष्ट्रिय गौरवको आयोजनामा उद्घाटनका चटक मात्रै भएनन्, भयानक भ्रष्टाचार स्क्यान्डल पनि भए। भ्रष्टाचारका यस्ता स्क्यान्डलमा डामिएका ती ठूला माछा को को हुन् त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। यो देश केही मुट्ठीभरका लागि लुटको साम्राज्य हो। विधि कानुन र पद्धतिलाई च्यातचुत पारेर उनैले राज चलाउँछन्। यहाँ सुशासनको भजन कीर्तन गाएर राज्य सत्ताको माथिल्लो तहमा पुग्ने अनि जनतालाई सपना बेचेर स्वार्थको रोटी सेक्ने यही छद्मवेशी केही मानिसहरूकै कारण राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनाले वर्षौं समयपछि धकेलेर राज्य कोषको बर्बादी मात्रै गरिएन, धेरैका पानी सपनाहरू पनि उस्तै गरी च्यातचुत भए। यसरी यो रिपोर्ट हेर्नुहोस्। मेलम्ची मेलम्ची भन्न थालेको पनि धेरै समय व्यतीत भयो। मेलम्ची खानेपानीले उपत्यकाको तिर्खा मेटाउने सपना बाँडिएको पनि आजको होइन, आजभन्दा 3 दशक अघिदेखि हो। जति बेला मेलम्चीको पानी काठमाडौँ ल्याउन सकिन्छ भन्ने अवधारणा ल्याइयो, त्यही अवधारणाको सपना बेचेर राजनीति गरिएको थियो र गरिँदै आइएको छ अझै पनि। 2045 सालतिरबाट प्रारम्भ गरिएको यो प्रस्तावित आयोजनाको बहस भने 2 वर्षपछि भएको थियो। 2047-48 सालतिरको कुरा हो, जति बेलादेखि यस आयोजना अगाडि बढाउन भन्दै प्रक्रिया थालनी गरिएको थियो। आयोजनाकै विषयमा गन्थन मन्थनमै बित्यो करिब 10 वर्ष। लामो गन्थन मन्थनपछि बल्ल तल्ल 2055-56 सालतिर काम प्रारम्भ गर्न थालियो। त्यो बेलादेखि बनाउन थालेकै पनि 22-23 वर्ष बढी भइसक्यो। यति धेरै समय बितिसक्दा पनि पानी ढुक्कसँग आउन सकेन। कहिले बाढीले बगायो त कहिले के भयो। यस्तै यस्तै जाली झेली कुरा गर्दै वर्षौं धकेलियो राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी। करिब 65 अर्ब बग्यो मेलम्चीमा, तर उपत्यकामा पानी त झर्यो। जतिपटक पानी झर्यो उति पटक मेलम्चीको उद्घाटन गरेर रमिता देखाइयो। मन्त्रीदेखि प्रधानमन्त्री कोही कसैले मौका गुमाएनन्। यसरी मेलम्चीको परियोजनाको पटक पटक उद्घाटन गरेर काठमाडौँमा झारे पनि उद्घाटन गरेको महिना दिन र 6 महिनासम्म पनि पानी आएन र आउँदैन पनि। तर उद्घाटनमा कोही छुटेनन्, बरु दोहोरिए। अर्ब अर्बका पैसाका बिटा फालिए पनि मेलम्ची सधैँ आउँछ भन्ने ठोस जवाफ छैन, किनभने यो आयोजना आफैमा अध्ययन बिनाको अदूरदर्शी राष्ट्रिय गौरवको आयोजना हो। त्यो कुरा विगतका असफल परिणामले प्रमाणित गरिसकेका छन्। आयोजना बन्नुपछि त्यसको राम्रोसँग वातावरणीय भौगर्भिक प्रभावहरू के के पर्न सक्छन्, त्यसको आर्थिक प्रभाव के पर्न सक्छ, त्यसबाट सामाजिक समस्याहरू के आउन सक्छ, यसबाट लाभ कति र दीर्घकालीन के कति हुन्छ भन्नेमा राज्य आफै असफल भएको छ।
हो, निश्चित। किन भन्दा हतारमा जुनसुकै योजना पनि हतारमा बनाउने भयो। हतारमा बनाइसकेपछि त्यसको दीर्घकालीन असर के हुन्छ, दीर्घकालीन फाइदा के हुन्छ भन्ने कुरामा राम्रो किसिमले अध्ययन नगरिकन हतार हतारबाट ब्युरोक्रेसीको आफ्नो स्वार्थका कारणले चाहिँ यस्ता योजनाहरू लागू हुन्छन्। त्यसले गर्दा कयौँ दीर्घकालीन योजनाहरू खालि फाइलमा मात्र सीमित हुन्छन्, कयौँ दीर्घकालीन योजनाहरू चाहिँ आफ्नो चाहिँ उद्देश्यमा पुरा हुन नसकेर, पुग्न नसकेर फेल हुन्छन्। कति योजनाहरू चाहिँ अब अहिले देखियो भ्रष्टाचारका कुराहरूले पनि बिग्रँदो रहेछ, ब्युरोक्रेसीभित्र रहेको भ्रष्टाचारले पनि चाहिँ योजनाहरू चाहिँ तुइँदो रहेछ, व्यवस्थित हुँदो रहेनछ भन्ने कुरो चाहिँ हामी अहिले मेलम्चीको योजनाबाट हामीले देखिरहेको।
65 अर्बको पैसाको बिटो बगाइएको यस मेलम्चीको उद्घाटन भने धेरै पटक भयो। उद्घाटनको कृतिमान बनाएको यस मेलम्चीको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीले उद्घाटन गरेर नयाँ रेकर्ड बनाएका छन्। परियोजनामा देखिएका समस्या समाधान गर्न भन्दा पनि सबैलाई उद्घाटनकै रहर निकै देखियो, जबकि उपत्यकावासी पानीको काकाकुलमै छन्। 17 करोड लिटर पानी आपूर्ति गर्न भन्दै थालिएको यो मेलम्चीको नाममा सरकार प्रमुख हुन् या राष्ट्रपति या मन्त्री नै किन नहुन्, सबैले उद्घाटन गरेर रहर पूरा गरिएको यस आयोजना भने सधैँ बाढी पहिरोको मारमा पर्दै आयो। भौगोलिक जोखिमता भन्दा आयोजनाको सपना बाँडेर कमाउन सबै लागे। त्यसको नतिजा स्वरूप मेलम्चीको मुहान पुरिएको, सडक, पुल लगायतका भौतिक संरचना ध्वस्त भएको 2.5 वर्ष बितिसक्यो। भूगर्भविदहरूले मुहानको माथिल्लो भेगबाट जोखिम छ भन्छन्। सम्भावित जोखिमलाई ध्यान देऊ विज्ञले भनिरहँदा सरकारका जिम्मेवारहरू कान थुनेर बसे। तर दाताले जे जे भन्छन् त्यही त्यही कुराको लहे लहेमा लागे राज्य सञ्चालकहरू, जसको परिणाम निरन्तर दोहोरिँदै आएको छ।
सही रूपबाट त्यसको अनुसन्धान नहुने, यदि अनुसन्धान भएर राम्रो किसिमले चाहिँ यसको चाहिँ अध्ययन गरिएको भए के हुन्थ्यो त भन्दा त्यो ठाउँमा मेलम्चीको चाहिँ यो किसिमको दीर्घकालीन योजनाहरूको निर्माण हुँदैन थियो होला। खालि काठमाडौँलाई पानी खुवाउने उद्देश्य मात्र त होइन नि, आखिर काठमाडौँलाई पानी खुवाउने उद्देश्य राख्दा त मेलम्चीको स्थिति बिगार्न त पाइएन नि त भने त्यो किसिमबाट अगाडि बढ्दाखेरि मेलम्ची आज घरको न घाटको भयो। त्यही त दाताहरूको पनि पर्यो, ब्युरोक्रेसीको पनि फन्दामा पर्यो। किनभने ब्युरोक्रेसीले पनि खान खोज्यो नि, यहाँबाट ब्युरोक्रेसीले खान खोज्यो। त्यसले गर्दाखेरि अथवा चाहिँ भूगर्भविदहरूले यो ठाउँ उपयुक्त छैन है भन्दा भन्दै पनि यस्ता किसिमका योजनाहरू त्यहाँ बने। त्यसले गर्दा यसको असर चाहिँ अब हामीले भोगिरहेका छौँ।
काठमाडौँ उपत्यकामा करिब 45 करोड पानीको दैनिक माग छ। मेलम्चीको पानी 17 करोड लिटर हो। याङ्री र लार्केको पानी पनि ल्याउने भन्दै सरकारले पहल त गरेको छ, तर करिब 3 दशकदेखिको मेलम्चीको यो बेहाल अवस्थाले सरकारी योजना पुरा होला भन्न सकिन्न, किनकि अरबौं धनराशि स्वाहा पारेर ल्याइएको मेलम्ची नै बर्खापछि उपत्यका आउँछ कि आउँदैन भन्ने अवस्थामा छ। किन हाललाई अहिले अस्थायी रूपमा ल्याइएको पानी बर्खा अघि मात्रैलाई हो, जुन आयोजना विदेशी दाताको परामर्शमा अघि बढाइएको थियो, त्यही आयोजनालाई सरकारले असफल आयोजनाको रूपमा घोषणा गर्न मात्रै बाँकी देखिन्छ। जुन अन्त्यहीन आयोजनामा मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिले पटक पटक उद्घाटन मात्रै गरेनन्, आयोजनामा चरम भ्रष्टाचार भएको भन्दै त्यति बेलाका सचिव सहितका कर्मचारी विरुद्ध अख्तियार विशेष अदालतमा पुगेको छ। दर्शकवृन्द, राष्ट्रिय गौरवको यो मेलम्ची खानेपानी आयोजनामा यो देशका शासकहरूले पटक पटक उद्घाटन गरेर चर्तीकला मात्रै देखाएनन्, उपल्लो तहमा पुगेका प्रशासकहरूले पनि उति धेरै मनपर्दी गरे, जहाँ मेलम्ची समयमा पुरा नभएको मात्रै होइन, मेलम्ची आउँछ फेरि आउँदैन फेरि आउँछको अवस्थामा छ।
विदेशी दाताको ऋण धनमा बनाइएको यति ठुलो आयोजनामा भएका यस्ता खेलाँची र मजाकको विकासको लक्ष्य उद्देश्य त पुरा भएन नै। शासकहरूको रमिता र प्रशासकहरूको भ्रष्टाचारले मुलुक भने आजित भयो। मुलुक आजित बनाएको यस आयोजनामा अख्तियारले मुद्दा विशेषमा पुर्याएको छ। विशेष अदालतमा अख्तियारबाट दायर भएको मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारको भित्री कारण देखाउनेछौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, यो देशमा भ्रष्टाचार नभएको ठाउँ कहाँ पो होला र? जहाँ जहाँ सरकारी अड्डा र आयोजना त्यहाँ त्यहाँ भ्रष्टाचारका डुङडुङती गनाउने प्रकरण। यस्तै यस्तै भ्रष्टाचारका फोहोरी धन्दाले मुलुक छोपिएको छ। बागमती सफा हुन सक्ला, तर यो देशको शासन सत्तामा थुपारिएको भ्रष्टाचारको गन्धा पखालिन निकै गाह्रो छ। यस्तै भ्रष्टाचारका स्क्यान्डलहरूले तपाई हामीले लज्जा महसुस गरिरहेको बेला मेलम्ची खानेपानी आयोजनामा करिब 7 अर्बको भ्रष्टाचार भयो भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। पूर्व सचिव सहित 18 जना विरुद्धको मुद्दा दायर हुनुको भित्री कारण यस्तो छ, यो रिपोर्ट हेर्नुहोस्।
2 वर्षमा एकचोटि पाइप मात्र मर्मत गरेर बस्थे, त्यो पाइपबाट काठमाडौँमा पानी झार्नको लागि मेहनत गर्नुहुने सबै टिमलाई।
अन्त्यहीन राष्ट्रिय गौरवको आयोजना मेलम्चीको उद्घाटन गरेर कृतिमान मात्रै राखिएको पाइन्न। यस आयोजनामा डरलाग्दा भ्रष्टाचारका काण्डले पनि उस्तै पोतिएको छ, जहाँ पूर्व 4 सचिव सहित 18 जना मानिसहरू विरुद्ध अख्तियारबाट विशेष अदालतमा मुद्दा दायर भएका छन्। जनताको पानी पिउन पाउने नैसर्गिक अधिकारमाथि सत्तामा बसेर ज्यादती गरेका मानिसहरूले 65 अर्बको मेलम्ची आयोजनामा करिब 7 अर्ब झ्वाम पारेको अख्तियारको माग दाबीमा उल्लेख छ। पानीमा पदको दुरुपयोग गर्दै राज्यलाई हानि नोक्सानी पुर्याएको निष्कर्ष निकाल्दै आइतबार विशेष अदालतमा मुद्दा दायर भएको हो।
यो मेलम्ची खानेपानी विकास समितिबाट तत्कालीन भएको अनियमितताको सम्बन्धमा चाहिँ आज आरोपपत्र दर्ता भएको अवस्था छ, जसमा तीनजना तत्कालीन मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष र खानेपानी मन्त्रालयका तत्कालीन सचिव तीनजना हुनुहुन्छ, जस्तै डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय र गजेन्द्र कुमार ठाकुर तीनजना पूर्व सचिव सहित दुईजना विदेशी परामर्शदाता र एकजना निर्माण व्यवसाय विदेशी सहित जम्मा 18 जनालाई विपक्षी बनाएर चाहिँ विभिन्न फरक फरक व्यक्तिलाई फरक फरक चाहिँ बिगोको माग दाबी लिएर चाहिँ आरोप पत्र दर्ता भएको भयो। यसमा सबै विपक्षीहरूलाई चाहिँ प्रतिवादीहरूलाई फरक फरक अभियोग माग दाबी छ। जस्तै पूर्व सचिव डाक्टर सञ्जय शर्मा र अर्थ मन्त्रालयका सहसचिव मुकुन्द प्रसाद पौडेलको हकमा छुट्टै बिगो माग दाबी छ।
अख्तियारले गरेको दाबी अनुसार आयोजनाको हेडवर्कर्स तथा सुरुङ निर्माण गर्दा भ्रष्टाचार गरेको कसुर छ, जहाँ 4 पूर्व सचिवहरू सहित 18 जना व्यक्ति तथा 3 कम्पनी विरुद्ध 6.75 अर्ब बिगो दाबी सहित विशेष अदालतमा मुद्दा दायर भएको हो। आयोजनाको काम सम्झौता अनुसार नगरी राज्यलाई आर्थिक नोक्सान पुर्याएको पुष्टि भएपछि संलग्न विरुद्ध मुद्दा दायर भएको अख्तियारको दावी छ। 4 पूर्व सचिवको हैसियतमा मेलम्ची खानेपानी विकास समितिको अध्यक्ष छँदा उनीहरूले आयोजनामा भ्रष्टाचार गरी राज्यलाई हानि नोक्सानी पुर्याएको भन्ने आरोप छ। उनीहरूले आयोजनामा बदमासी गरेर करिब 7 अर्ब झ्वाम पारेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालतमा पुगेको हो। यस भ्रष्टाचार प्रकरणमा डामिएकाहरू मेलम्ची खानेपानी विकास समितिका अध्यक्ष र तत्कालीन कार्यकारी निर्देशकहरू रहेका छन्। यस घोटालामा उपसचिव, उपकार्यकारी निर्देशकदेखि लेखा अधिकृतसम्म मुछिएका छन्।
त्यसैगरी आयोजना परामर्शदाता कम्पनी इप्टिसा सर्भिस जेबीका तत्कालीन डेप्युटी टिम लिडर इप्टिसा र BETS consulting service र मेलम्ची खानेपानी आयोजना निर्माण कम्पनी CMCD रेनेभा विरुद्ध मुद्दा दायर भएको हो। मेलम्ची खानेपानी आयोजना एसियाली विकास बैंकबाट सरकारले प्राप्त गरेको ऋण तथा अनुदानमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना हो। सरकारले खानेपानी आयोजनाको हेडवर्कस र सुरुङ निर्माण गर्न Italian company Cooperativa Muratori and Cementisti CMC 2070 असार 31मा सम्झौता गरेको थियो। भ्याट बाहेक 8 अर्ब 81 करोड 55 लाख 95 हजार 912 रुपैयाँ लागतमा ठेक्का सम्झौता गरेको यस आयोजनामा करिब 7 अर्ब भ्रष्टाचार भएको भनिएको छ, जहाँ सम्झौता अनुसार कम्पनीले काम सम्पन्न नगरी बीचमै भागेको थियो। 95% भुक्तानी लिएर कम्पनी भागेपछि आयोजनाको काम ठप्प भएको थियो। महालेखा परीक्षकको कार्यालयले पनि आयोजनामा अनियमितता भएको विवरण वार्षिक प्रतिवेदनमै उल्लेख गरेको छ। त्यसपछि अख्तियारले अनुसन्धानलाई तीव्र बनाएको थियो। त्यही मेलम्चीको भ्रष्टाचार भएको भन्दै सचिव सहित हिनामिनामा संलग्न विरुद्ध 6 अर्ब 80 करोड 69 लाख 23 हजार 538 रुपैयाँ बिगो माग दाबी सहित मुद्दा दायर गरेको हो। मेलम्ची आयोजना स्थलदेखि सुन्दरी जलसम्म करिब 26 किलोमिटर सुरुङ निर्माणको प्रारम्भिक डिजाइन नर्वेजियन सहयोग अन्तर्गत नोरप्लान एसले गरेको थियो। ड्रिल एन्ड ब्लास्ट प्रक्रियाबाट सुरुङ खन्ने तथा प्रारम्भिक र अन्तिम सपोर्ट गर्दै जाने गरी डिजाइन भएको थियो। त्यसका लागि थप 3वटा सहायक सुरुङ बनाउनु पर्ने व्यवस्था छ। हेडवर्कर्स तथा सुरुङको ठेक्का चिनिया निर्माण company China Railway 15 Bureau Group Corporation and China Machinery Industry Group Corporation इन्कले जेभीमा पाएका थिए। सन् 2009 फेब्रुअरी 19मा चिनिया कम्पनीसँग सम्झौता भई करिब 4 वर्ष 4 महिना निर्माण कार्य गर्ने भन्ने थियो। तर निर्माण व्यवसायी आफैले तयार गरेको कार्ययोजना तथा कबल अनुसार जनशक्ति, उपकरण तथा निर्माण सामग्री व्यवस्थापन गर्न मात्रै होइन, सम्झौताका शर्त अनुसार काम नभएपछि करार अवधि 18% बाँकी छँदै सरकारले सन् 2012 सेप्टेम्बर 25मा सम्झौता रद्द गर्यो। त्यसपछि बाँकी सुरुङ र हेडवर्कर्स निर्माण गर्न अन्तर्राष्ट्रिय बोलपत्र आह्वान भएकामा इटालियन कम्पनी छनौट भई भ्याट बाहेक 7 अर्ब 72 करोड रुपैयाँ लागतमा सम्झौता भएको थियो। पछि लागत सम्झौता नगरी 8 अर्ब 71 करोड 55 लाख 95 हजार 912 रुपैयाँ पुर्याइएको थियो। 3 वर्षभित्र आयोजना सम्पन्न गर्नुपर्नेमा भूकम्प र नाकाबन्दीका बेला काम गर्न नसकेको भन्दै कम्पनीले बहानाबाजी गर्न थाल्यो। त्यस्तो बेलामा पनि तत्कालीन जिम्मेवारहरूले मोबिलाइजेसन पेस्की दिएका थिए। उनीहरूले कानुनी व्यवस्था तथा सम्झौताको प्रावधान भन्दा बढी अतिरिक्त मोबिलाइजेसन पेस्की आदेश दिने र कानुन बमोजिम लाग्ने ब्याज समेत असुल नगरी सरकारी सम्पत्ति बदनियतपूर्वक नोक्सानी गरे गराएको आरोप छ। समझदारी भए भन्दा बढी थप पेस्की रकम उपलब्ध गराउन बाध्यात्मक निर्देशन दिई आफ्नो अधिकार तथा कानुन विपरीत निर्णय गरी सरकारी सम्पत्ति बदनियतपूर्वक हानि नोक्सानी पुर्याएको दावी छ।
2 वर्षमा एकचोटि पाइप मात्र मर्मत गरेर बस्थे, त्यो पाइपबाट काठमाडौँमा पानी झार्नको लागि मिहिनेत गर्नुहुने सबै टिमलाई।
दर्शकवृन्द, मेलम्ची त्यस्तो राष्ट्रिय गौरवको आयोजना हो जसको सपना थियो काठमाडौँको तिर्खा मेटाउने, तर करिब 3 दशक पुग्दा पनि मेलम्चीको पानी ढुक्कसँग आउँछ अब भन्ने स्थिति भने छैन। 65 अर्ब बढी मेलम्चीका नाममा यो राज्यले पैसा बगायो, तर पानी बगेन मेलम्चीको। दूरदर्शिता भन्दा परामर्शदाताको उक्साहटमा आयोजना अघि बढाउँदा मेलम्ची मेलम्ची भन्दै पुस्ता धकेलियो भने यही मेलम्चीको नाममा यो देशका नेताले उद्घाटन मात्रै गरेनन्, आयोजनामा सम्बद्धहरूले भ्रष्टाचार गरेर नयाँ रेकर्ड लेखाए। मेलम्चीमा भ्रष्टाचार गरेर नयाँ रेकर्ड लेखाउने मानिसहरू को को हुन्, उनीहरूले के कति गरे भ्रष्टाचार, त्यो देखाउने छौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, बुढापाका भन्छन् मियो गतिलो भएन भने सबै भताभुङ्ग अस्तव्यस्त हुन्छ, चाहे त्यो परिवारमा होस् या राज्यको निकायमा हो। त्यस्तै भएको छ हाम्रो देशका हरेक राज्य संरचनामा, जहाँ नीति निर्माताहरू पुग्छन् उनीहरू नै यो व्यवस्थाका मूल मियो हुन्। देशलाई कता लैजाने भन्ने सार्वभौम अधिकार जनताबाट पाएका हुन्छन्, तर उनी सत्तामा पुग्नु भनेकै अकुत धन कमाउने धन्दा प्रारम्भ गर्दछन्। त्यही दलीय नेतृत्वकै निकम्मापनकै कारण कर्मचारी तन्त्रले पनि निजी फाइदा उठाउँछ। त्यसको एउटा दृष्टान्त हो मेलम्ची भ्रष्टाचार प्रकरण। वर्षौंदेखिको काठमाडौँको पानीको प्यास मेटाउने त्यो राष्ट्रिय गौरवको आयोजनामा भ्रष्टाचार गर्ने मानिसहरू यी हुन्। यो रिपोर्ट हेर्नुहोस्। उपत्यकाको पानी प्यास मेटाउने आयोजनामा पनि र्याल चुहाए केही मानिसहरूले। जनता मेलम्चीको पानी पानी भन्दै तडपिँदा मन्त्रालयका तत्कालीन सचिवदेखि निर्देशकहरूले दाताको ऋणमा पनि लोभी आँखा लगाए। समयमै मेलम्ची पुरा गरेर उपत्यकाको पानीको प्रबन्ध गर्नुपर्ने दायित्व लिएर सिंहदरबारको ताला चाबी बोकेकाहरूले यतिसम्मको लज्जा काम गरे, जहाँ उनीहरूले करिब 7 अर्ब ढ्वाम पारे भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यसरी मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गर्ने ती मानिसहरू हुन्, जहाँ पूर्व सचिव सहितको गिरोह छ। यही गिरोहले मेलम्ची खानेपानी आयोजनामा यति ठुलो ब्रह्मलुट गरेको दाबी छ अख्तियारको। अख्तियारको दाबी अनुसार कसले कति भ्रष्टाचार गरे यो हेर्नुहोस्। गजेन्द्र ठाकुर पूर्व सचिव 60 करोड 49 लाख 19,884 रुपैयाँ बिगो दाबी। सञ्जय शर्मा पूर्व सचिव 6 करोड 97 लाख 83,178 रुपैयाँ बिगो दाबी। भीमप्रसाद उपाध्याय पूर्व सचिव 4 करोड 11 लाख 34,279 रुपैयाँ बिगो दाबी। मुकुन्द प्रसाद पौडेल पूर्व सचिव 6 करोड 97 लाख 83,178 रुपैयाँ बिगो दाबी। रुद्र तामाङ हाल सहसचिव 6 करोड 97 लाख 83,178 रुपैयाँ बिगो दाबी। चन्द्रबहादुर थापा बोर्ड सदस्य 71 करोड 58 लाख 37,643 रुपैयाँ बिगो दाबी। रामचन्द्र देवकोटा कार्यकारी निर्देशक 32 करोड 35 लाख 61,633 रुपैयाँ बिगो दाबी। घनश्याम भट्टराई कार्यकारी निर्देशक 22 करोड 75 लाख 19,896 रुपैयाँ बिगो दाबी। सूर्यराज कणेल कार्यकारी निर्देशक 89 करोड 8 लाख 98,250 रुपैयाँ बिगो दाबी। मणिभद्र नेउपाने उपसचिव 32 करोड 35 लाख 61,633 रुपैयाँ बिगो दाबी। रामचन्द्र नेउपाने लेखा अधिकृत 32 करोड 35 लाख 61,633 रुपैयाँ बिगो दाबी। मेघनाथ पौडेल उपसचिव 32 करोड 35 लाख 61,633 रुपैयाँ बिगो दाबी। केदार प्रसाद अर्याल लेखा अधिकृत 44 करोड 73 लाख 73,072 रुपैयाँ बिगो दाबी। भोज विक्रम थापा उपकार्यकारी निर्देशक 32 करोड 35 लाख 61 हजार 633 रुपैयाँ बिगो दाबी। परामर्शतर्फ इप्टिसा सर्भिस डी इन्जिनियरिस SLJV 87 crore 58 lakh 83 हजार 360 रुपैयाँ बिगो दाबी। इप्टिसा र BETS consulting service 87 crore 58 lakh 83 हजार 360 रुपैयाँ बिगो दाबी। र निर्माण कम्पनी CMCD Reneva 65 crore 14 lakh 57 हजार 410 रुपैयाँ बिगो दाबी। यसरी अख्तियारले गएको आइतबार मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गर्यो। भ्रष्टाचारको आरोप लागेका पूर्व सचिव भीमप्रसाद उपाध्यायले भने अख्तियारमा गएर यसअघि नै बयान दिएको भन्दै सामाजिक सञ्जालमा आफ्नो बचाउ गरेका छन्। यो हेर्नुहोस्। पूर्व सचिव भीमप्रसाद उपाध्याय बाहेक अन्यको यो रिपोर्ट तयार पार्दासम्म कुनै सार्वजनिक प्रतिक्रिया आएको देखिन्न। यति ठूलो घोटालामा पूर्व सचिवहरूसहित 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भए पनि तत्कालीन मन्त्रीहरूको विषयमा अख्तियार मौन देखिएको छ। पानीमा भएको यति ठूलो घोटालामा पूर्व मन्त्रीहरू नपर्नु भनेको नै राजनीतिक संरक्षणले भएको दाबी छ अधिवक्ता दिनेश त्रिपाठीको। यो हेर्नुहोस्।
त्यो हामी अनुमान गर्न सक्छौँ। र सामान्यतया के देखिन्छ भने उच्च राजनीतिक नेतृत्वको सहभागिता बिना ठुल्ठुलो भ्रष्टाचारको काण्ड सम्भवै छैन। उनीहरूको कहीँ न कहीँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहभागिता हुन्छ। उनीहरूले चाहिँ उनीहरूकै डिजाइनमा चाहिँ के छ भने छानबिन गरिएको हुन्छ, उनीहरूकै डिजाइनमा भ्रष्टाचारजन्य क्रियाकलापहरू भएको हुन्छ। त्यसकारण मन्त्रीलाई डाइरेक्ट चाहिँ के छ भने उन्मुक्ति दिन मिल्दैन र यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनैपर्छ र मन्त्रीको एउटा प्रत्यक्ष चाहिँ त्यसमा सहभागिता हुनसक्छ, तर त्यो कुरा चाहिँ बाहिर ल्याउनु पर्यो। मन्त्रीलाई उम्काउने गरी अभियोजन गर्न मिल्दैन। यदि जानाजानी मन्त्रीलाई उम्काउने कार्य भएको छ भने त्यो चाहिँ एउटा बदनियतपूर्ण अभियोजन हो र उच्च राजनीतिक नेतृत्वको प्रत्यक्ष सहभागिता बिना खास गरेर ठुल्ठुलो भ्रष्टाचारका कुराहरू चाहिँ त्यो सम्भव देखिँदैन।
हो, पक्कै पनि नीतिगत तहमा बसेकाहरू कानुनको दण्डाबाट उन्मुक्ति पाउँदै आएका छन्। त्यसको नजिर बालुवाटार प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुरामलाई छुन सकेको थिएन। अख्तियारले भने विजय गच्छदार पनि अन्तत चोखा साबित गराए। मेलम्ची खानेपानी आयोजनामा भएको भनिएको भ्रष्टाचारमा कर्मचारी मात्रै डामिनुले नेता चोखा भएको देखाएको मात्रै छैन, यो प्रकरण पनि नक्कली भुटानी शरणार्थी र बालुवाटार जग्गा प्रकरणकै नियतिमै पूर्णविराम हुने सम्भावना उत्तिकै देखिन्छ। हो दर्शकवृन्द, मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारको कथा मात्रै होइन, यस्ता कैयन आयोजनाको हविगत यस्तै छ। जहाँ काले काले मिलेर खाउँ भाले भने जस्तै छ हरेक आयोजनामा। त्यस्तै आयोजना मध्ये एक हो मेलम्ची खानेपानी आयोजना। यस खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले दाबी गरे जस्तै भ्रष्टाचार भएको हो भने सम्बन्धितहरूले दण्ड सजाय अवश्य पाउलान्। यदि त्यसो होइन, चर्चा बटुल्नका लागि मात्रै हंगामा ल्याइएको हो भने त्यो नक्कली भुटानी शरणार्थी र बालुवाटार जग्गा प्रकरणकै हालतमा थान्को लाग्ने पक्का छ। हवस् त आजलाई यति नै।
भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।